हजुर सम्पूर्ण परिवार सबलाई ख्रिस्टीय अभिवादन, जय मसीह। अनि प्रभुलाई धन्यवाद होस् र आज हजुरहरूसँग फेरि पनि यो भेगमा सङ्गति गर्ने यो अवसर मैले पाएको छु। त अघि हाम्रो भाइ विमलले केही कुराहरू हाम्रो बिचमा राख्दै गर्दाखेरि नेपाल प्रेम मिनिस्ट्रीसँग जसरी हामी आबद्ध भएर नजिकतामा आएर हामी जति पनि सेवकाईहरू अगाडिको दिनहरूमा हामीले गऱ्यौँ, यो होप बाइबल स्कुल अनि जसरी यो नेपाल प्रेम मिनिस्ट्रीले नै चलाउनु हुन्थ्यो, त्यो दिनदेखि पहिलो ब्याजदेखि नै म यहाँनिर छु। अनि पहिलो ब्याज सायद कहीँनिर गर्नुभएको थियो र अहिले मैले हिसाब गर्दै थिएँ कति वर्ष भयो भनेर, झन्डै 12 वर्ष भएछ, 12 वर्ष लागेछ। र जब त्यति बेला पहिलो ब्याचमा अनि दोस्रो ब्याचमा म आउँदै गर्दाखेरि म अचम्म लाग्छ, त्यति बेला परमप्रभु परमेश्वरले एउटा प्रोफेटिक एउटा वर्ड भनौँ, एउटा अगमबानीको केही शब्दहरू मलाई दिनुभयो। अनि अब केही समय पश्चात तपाईँहरूको लागि परमप्रभु परमेश्वरले असल कुराहरू दिनुहुँदैछ, किनभने अदृश्यमा हामीले जे कुरा सोच्छौँ हाम्रो लागि अदृश्यमा चाहिँ परमेश्वरले हामीलाई असल कुराहरू राखिदिनु भएको छ। तर दृश्यमा चाहिँ अब हाम्रो फेथले, हाम्रो विश्वासले चाहिँ त्यसलाई रिसिभ गर्नुपर्छ अनि दृश्यमा चाहिँ जोड्ने काम गर्नुपर्छ। कतिवटा कुराहरू अगमबानीको कुराहरू आउँदै गर्दाखेरि एकदमै मैले सुन्दर एउटा भावन मैले अदृश्यमा देखेँ। मैले प्रार्थना गर्दै गर्दाखेरि अचम्म लाग्यो। अनि भाइ चेतनलाई मैले बोलाएर अनि भाइ विमलहरू सायद कतिजना थियो, टिम प्रे टिमकै सम्पूर्ण कतिवटा परिवारहरू हुनुहुन्थ्यो। अनि मैले उहाँहरूलाई बोलाएर प्रार्थनामा राखेँ। अनि मलाई यस्तो अगुवाई भयो, मलाई प्रभुले यस्तो कुरा देखाउनु भएको छ कि मैले चाहिँ एकदमै राम्रो मैले नक्सा कोरेरै देखाइदिएँ। अहिले सेम जे कुरो यहाँनिर छ यो नक्सा मैले कोरिदिएँ। अनि मलाई प्रभुले नक्सा कोरेरै मलाई देखाउनु लाउनु भयो। अनि मैले यो तरिकाको एउटा भवन, एउटा ट्रेनिङ सेन्टर तपाईँहरूको लागि चाहिँ परमप्रभु परमेश्वरले दिइसक्नु भएको छ भनेर मैले लेखेर पनि बताइदिएँ, नक्सा देखाइदिएँ। अनि धेरैलाई यो कुरा एक्सेप्ट गर्नु गाह्रो पनि पर्यो। अनि मैले केही एउटा सिट मनी मैले रोपेँ। यो चाहिँ मलाई प्रभुले देखाएको यो अदृश्यको कुरा अब दृश्यमा आउनका लागि भनेर मैले केही एउटा बिउ स्वरूप एउटा केही रकम मैले पैसा मैले दिएँ। दिँदाखेरि सबैजना छक्क पर्नुभयो। अनि कतिले भन्नुभयो एकदम प्रेज the lord आमिन अनि भन्नुभयो। तर विदिन भनौँ विदिन 3-4 महिना पश्चात त्यस्तै भित्रमा त्यो भित्र नै केही पैसाहरू प्रभुले प्रोभाइड गरिदिनु भयो, जुटाउनु भयो। अनि अचम्म प्रकारले जमिन खोज्नु जानुभयो उहाँहरू। अनि कहाँ चाहिँ छ? यहाँनिर ठ्याक्कै यहाँनिर जमिन जुटाउनु भयो प्रभुले। अनि अचम्म प्रकारले यहाँनिर भवनहरू बनिँदै थियो। तर भवन बनिँदै गर्दा जहाँबाट चाहिँ परमप्रभु परमेश्वरको महिमा हुन्छ अनि त्यो जग्गालाई चाहिँ वञ्चित गराउनका लागि चाहिँ धेरैवटा शैतानको एउटा रणनीति भनौँ, शैतानको कूटनीति, शैतानको धेरैवटा कुराहरू हुन्छ। तर धेरैवटा स्ट्रगल भयो, सङ्घर्ष लडन्त भयो। तर बेला बेलामा यहाँनिर म आउँथेँ, बिल्डिङ अधुरो देख्थेँ। अनि मैले प्रभुलाई भन्थेँ, प्रभु यो बोलेको अगमबानी त यस्तो थिएन होला, मैले देखेको अदृश्यमा त यस्तो कुरा थिएन, यो त कम्प्लिट मैले देखेको छु, अनि किन चाहिँ यो कुरा हुन सकेन? अनि यहाँ झार जङ्गलै जङ्गल देख्थेँ, म कसैलाई भन्दिनँ थिएँ। अनि यहाँ आएर म प्रार्थना गरिन जान्थेँ, प्रार्थना गरिदिकन जान्थेँ, प्रभु यो भवन मैले कस्तो बनाएँ होइन, तर यो भवनले परमप्रभु परमेश्वरको महिमा बोक्दैछ।
भन्ने कुरा चाहिँ हुनुपर्छ। यहाँनिर चाहिँ धेरै नकारात्मक कुराहरू, नेगेटिभ कुराहरू, एकदमै नकारात्मक कुराहरू, सकारात्मक कुराहरू यहाँ आएन। तर यो नेगेटिभ नकारात्मक कुराहरूलाई चाहिँ म एकदमै तपाईँ नासरतको यीशुको नाममा म यसलाई काट्छु र यसको विरुद्धमा म खडा हुन्छु भनेर जब मैले प्रार्थना गर्दै म यहाँबाट जान्थेँ। तर प्रभुलाई धन्यवाद होस्, आज यो प्रार्थनाको फलस्वरूप एउटा प्रार्थनाको प्रत्युत्तरमा आज राम्रो भवन प्रभुले यसरी प्रोभाइड गर्नुभयो। यो भवनभित्र बसेर हामीले सङ्गति गर्ने एउटा अवसर पनि हामीले पायौँ। हालेलुया। र प्रभुलाई धन्यवाद होस्। अनि धेरैले मलाई चिन्ने गर्छ, म पास्टर अनिल आले, अनि म Kalimpong Doctor Graham Soames Corner Stone Christ चर्चको एउटा पास्टर हुँ। अनि हामी परिवार नै सेवकाईमा छौँ। मेरो ठुलो छोरा पास्टर शिशिर आले, अनि उहाँ पनि पास्टर सेवकाई गर्नुहुन्छ। अनि हामी परिवार सबै नै प्रभुको सेवकाईमा छौँ। त आज मेरो पास्टर अर्डेन हुँदै गर्दाखेरि म खासै पास्टर अर्डेन हुनको लागि चाहिँ एकदमै मन नगर्ने, म भाग्ने, अनि म साधारण प्रचारक, म साधारण विश्वासी भएरै म प्रभुको सेवा गर्छु भन्ने मैले इच्छा राख्थेँ, तर होइन रहेछ। पछि गएर मेरो पास्टर अर्डेन हुँदै गर्दाखेरि अनि हाम्रो सबै हाम्रो शाखा सन्तानहरू सबै भेला भएर त्यति बेला मेरो पास्टर अर्डेन हुँदै गर्दाखेरि चाहिँ कसैले चाहिँ काउन्ट गिन्ती गर्नुभएको रहेछ, गन्तीमा राख्नुभएको रहेछ। अनि मलाई एकजना कसै आएर भन्नुभयो, भानिज तपाईँ हाम्रो घरानामा आज पास्टर अर्डेन हुँदै गर्दा तपाईँ 12 नम्बर पास्टर हो भन्नुभयो। भनेपछि मभन्दा अगाडि पनि धेरै पास्टर अभिषेकहरू भइसकेको थियो, तर मेरो छोरालाई मैले पास्टर अर्डेन गर्दै गर्दाखेरि मेरो छोरा पनि 13 नम्बरमा पुगेछ। अनि म प्रभुलाई धन्यवाद भन्छु। हामी यसरी आफ्नो राज्य बढाउनका लागि कहिले पनि हामी सेवकाईमा आएनौँ, तर परमप्रभु परमेश्वरको राज्यलाई बढाउनका लागि हामी सेवकाईमा आएको छौँ। हालेलुया। र प्रभुलाई म धन्यवाद भन्छु। अहिले यो दिनहरूमा प्रभुले मलाई विभिन्न ठाउँहरूमा, विभिन्न जग्गाहरूमा लगे तापनि जहाँ प्रभुले मलाई लानुहुन्छ, भत्किएका, टुटिएका, ब्रोकन हार्ट भन्नु, टुटिएका हृदयहरूको बिचमा प्रभुले मलाई जब लानुहुन्छ, अनि त्यो जग्गामा परमप्रभु परमेश्वरले नयाँ काम गर्नु भइरहेको छ। अनि त्यो मात्र होइन, तर आज साँच्चै नै उनीहरूलाई रेस्टोरेसन, पुनर्स्थापना उनीहरूलाई परमप्रभु परमेश्वरले गरिराख्नु भएको छ। र प्रभुलाई धन्यवाद होस्। म यहाँनिर आउनका लागि म यसरी प्रार्थना गरिरहेको थिएँ, तर म अचानक बिरामी भएँ। अघि यहाँ पास्टर बाबुले भन्दै गर्दाखेरि पास्टर बाबु पनि बिरामी भयो भन्नुभयो, म पनि बिमारी भएँ। यहाँ आउँदाखेरि म एकदमै गाह्रो गाह्रो परिरहेको थियो मलाई। यहाँ उभिनु, अब उभिनु कसरी, उभिएर कसरी बोल्नुपर्छ होला भन्दै थिएँ। यहाँ भाइ बहिनीहरूले आराधना गर्दै गर्दा तपाईँ निको हुनुहुन्छ भन्नुभयो। हालेलुया। अनि प्रभुलाई धन्यवाद होस्। अनि अहिले म निको भएको छु। अनि प्रभुलाई धन्यवाद। हामीले उहाँहरूले एउटा थिम सङको एउटा गीत पनि गाइरहेको थियो, एकदमै जम्का भेट है, इन्काउन्टर विथ जिजस होइन। अनि साँच्चै नै येशूसँगको मुठभेट, येशूसँगको जम्का भेट। अहिले हामीले हाम्रो आदरणीय पास्टर लाजरस ज्यूदेखि हामीले एकदमै पढिरहेको कुरा, सुनिरहेको कुरा, हेरिरहेको कुरा, तर यति राम्रो व्याख्या उहाँले गर्नुभयो, यति राम्रो प्रकारले हामीलाई बताउनु भयो। अनि म धेरै ब्लेसेड भएँ, म आशिषित भएँ है। र पनि मलाई यस्तो लाग्छ, वचन जब म कतिवटा खण्डहरूमा पढ्छु, तर पढ्दै गर्दाखेरि म बुझ्दिनँ, कतिपल्ट म नबुझेको कुरा चाहिँ फेरि प्रार्थना गर्दै अनि म रेभलेसन, प्रकाश प्रभुसँग माग्छु, अनि प्रभुले मलाई त्यो कुराहरू बताउनुहुन्छ। किनभने प्रभुले भन्नुभएको छ, मलाई पुकार, तैँले नजानेको गहिरो र रहस्यको कुराहरू चाहिँ तँलाई म बताउँछु भन्नुभएको छ। किनभने उहाँ चाहिँ कहिले पनि झुट बोल्नुहुन्न।
उहाँ चाहिँ मानिस हुनुहुन्न। मानिसले झुट बोल्छ, राजाले झुट बोल्छ, संसारका मानिसहरूले झुट बोल्छ, तर परमप्रभु परमेश्वरले कहिले पनि झुट बोल्नुहुन्न। हालेलुया। र प्रभुलाई धन्यवाद होस्। र मेरो सेवकाईको दौरान पनि अघि लगभग 25 वर्ष कम्प्लिट भएछ। 25 वर्ष कम्प्लिट हुँदै गर्दाखेरि 26मा लागेछ मेरो सेवकाई मैले गर्दै गरेको कुराहरू। र प्रभुलाई धन्यवाद होस्। र म आज तपाईँहरूको बिचमा छोटकरीमा मात्र केही कुराहरू म राख्न गइरहेको छु। हामीले हेरिरहेको छौँ, तर आज यहाँनिर विशेष थिम दिएको छ प्रेरित 9:3 केही कुराहरू यहाँनिर हामीले हेर्छौँ। धेरैचोटि हामी यो पदलाई हेर्दै गर्दाखेरि हामीले धेरैले निहालेर यसलाई पढ्ने गर्छ, अनि धेरैले अर्थ लगाएर पढ्ने गर्छ, अनि धेरै उनीहरूले त्यो पढ्दै गर्दाखेरि चाहिँ अनि धेरैले बुझ्नका लागि पढिन्छ, अनि धेरैले पढ्दाखेरि रेभलेसनको लागि पढिन्छ। पढ्नका लागि पढ्नु मात्रै होइन, तर बुझ्नका लागि चाहिँ हामीले पढ्नुपर्छ। अनि यहाँनिर चाहिँ मजाको कुरा चाहिँ के लाग्छ मलाई भन्दै गर्दाखेरि यहाँनिर चाहिँ मजाको कुरा चाहिँ त्यही छ है। हामीले थिममा त्यहाँ पढ्यौँ नि हामी होइन, प्रेरित 9 है। मलाई यो मैले दुई तिनवटा जग्गा सायद मैले यो कुरालाई मैले सेयरिङ पनि गरेको जस्तो लाग्छ। अनि त्यहाँनिर भनेको छ, जब सावल यात्रा गर्दै दमिश्कको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि भनेको छ, वरिपरि चम्कियो। दमिश्कमा चाहिँ यो सावल चाहिँ किन चाहिँ गएको भन्दाखेरि चाहिँ त्यहाँ भएका क्रिस्चियनहरूलाई, अर्थात् त्यहाँ भएका विश्वासीहरूलाई है, त्यहाँ भएका प्रभुलाई विश्वास गर्नेहरूलाई, आराधकहरूलाई, अनि धेरै त्यहाँनिर प्रभुका जनहरूलाई चाहिँ आज उसलाई यति साह्रो उसले चाहिँ उसलाई चाहिँ गाह्रो परेको त्यो शब्दहरू सुन्दा होइन, उसले पनि एउटा अथोरिटी भनौँ, एउटा अधिकार लिएर चाहिँ त्यो जग्गामा गएर चाहिँ म यिनीहरूलाई पक्रेर ल्याउँछु, अनि यिनीहरूलाई म मारपिट गर्छु, यिनीहरूलाई म डोरीले बाँध्छु या केलले बाँध्छु र अनेकौँ कुरा गरेर म यिनीहरूलाई जेलमा हाल्छु भनेर चाहिँ पर्मिसन लिएर चाहिँ ऊ गएको। तर एक दिन यो कुराहरू उसले गर्दा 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 गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ मलाई लाग्छ यो चाहिँ किन चाहिँ यो व्यक्तिको जीवनमा, साउलको जीवनमा चाहिँ किन चाहिँ यो कुराहरू उत्पादन भयो भन्दाखेरि चाहिँ जब हामीले यहाँ हेर्छौँ चेलाहरूमा प्रथम चेलालाई त्यहाँनिर पहिलो त्यहाँनिर चाहिँ ढुङ्गाले हानेर मारेको चेला चाहिँ स्तेफनस हो। अनि त्यो स्तेफनसलाई खाडलमा हालेर माथिबाट ढुङ्गाले हिर्काउँदै गर्दाखेरि चाहिँ ढुङ्गा हान्ने मानिसहरूको लुगा चाहिँ यिनले सम्हालेर राखिदिएको थियो। भनेपछि त्यो ढुङ्गाले हानेर मार्दै गर्दाखेरि चाहिँ त्यस पश्चात चाहिँ उसलाई पनि यति साह्रो यो कुरा गर्न मन पर्यो, किनभने त्यहाँनिर चाहिँ इभिल भनौँ, इभिल स्पिरिट भनौँ, एउटा हत्याको कुनै पनि स्पिरिट चाहिँ उसमा इम्पार्ट भयो। अनि एक दोस्रोलाई दुःख दिने, एक दोस्रोलाई कष्ट दिने, एक दोस्रोलाई एकदमै सताउने, प्रभुका जनहरूलाई सताउने, होइन यो यसमा चाहिँ मजा रहेछ, यसमा चाहिँ मजा छ, यही कुरा गर्नु चाहिँ मलाई सन्तोक हुन्छ। यो जबसम्म यो कुरालाई म गर्दिनँ, किनभने यो कुरा गर्दिनँ, तर जबसम्म म यो गर्दिनँ मलाई सन्तुष्ट हुँदैन भनेको जस्तो नि है। तर एक दिन यस्तो कुराहरू हुन्छ, तर उसले पनि अब इच्छा राख्यो, होइन म पनि त्यहाँनिर यस्तो यस्तो जग्गामा चाहिँ भयङ्कर भयङ्कर त्यहाँनिर अब आराधनाहरू छ, एकदमै स्तुति प्रशंसा गर्ने छ, एकदमै क्रिस्चियनिटीहरू चाहिँ एकदमै बढेर गएको छ। अब त्यो जग्गाहरूमा चाहिँ म गएर चाहिँ अब क्रिस्चियनहरूलाई चाहिँ म यति नै सताउँछु, यति साह्रो सताउँछु कि हेर्नुहोस् त। तर एक दिन यस्तो यो कुरा हुँदै गर्दाखेरि चाहिँ दमिश्कमा जब ऊ पुग्छ, तर त्यहाँबाट चाहिँ त्यहाँनिर चाहिँ एउटा ज्योति उसको वरिपरि आयो भन्छ। उसको ज्योति उसको वरिपरि आयो अनि चम्क्यो। अनि 4 भन्छ, तिनी भुइँमा लटे र तिनले यसो भन्ने स्वर सुने, सावल सावल तिमी किन मलाई सताउँछौ? हेर्नुहोस् त, सावल सावल तिमी मलाई किन सताउँदैछौ? प्रभुले यो भन्नु भएन, तिनीहरूलाई तिमीले किन सताउँछौ भनेन, तिमीले मलाई किन सताउँछौ? म अहिले यस्तो कुराहरू देख्दै गर्दाखेरि एउटा चर्चले अर्को चर्चको विरुद्धमा बोल्दै गर्दाखेरि, एउटा पास्टरको विरोधमा एउटा पास्टर बोल्दै गर्दाखेरि, एउटा सेवकको विरोधमा अर्को सेवक यसरी बोल्दै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ उनीहरूको विरुद्धमा बोलेको जस्तो लाग्दैन मलाई, किनभने परमप्रभु परमेश्वरको विरुद्धमा चाहिँ उनीहरू बोलिरहेको हुन्छ। प्रभुकै विरुद्धमा उनीहरू बोल्छ। अनि यहाँनिर चाहिँ भन्छ, तिमी मलाई किन सताउँछौ, तिमी मलाई किन सताउँछौ भन्दै गर्दाखेरि चाहिँ मजाले तपाईँले अलिकति ध्यान दिनुपर्ने हुन्छ। अनि तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? हेर्नुहोस् त, तर यहाँनिर तिमी मलाई किन सताउँछौ भन्दाखेरि चाहिँ नम्बर 1 उहाँले एउटा शब्द उच्चारण गरेको छ, प्रभु तपाईँ को हुनुहुन्छ? प्रभु तपाईँ को हुनुहुन्छ भन्दै गर्दाखेरि तर यहाँनिर तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ। हामी सबैले भन्छ आमेन। म येशू हुँ, म येशू हुँ, जसको खेदो तिमी गर्दैछौ, जसलाई तिमीले सताउँदैछौ, म येशू हुँ। प्रभुले आफ्नो परिचय दिनुहुँदैछ। एक दिन म यस्तो जग्गामा पुगेँ, म अनि मेरो वाइफ त्यो जग्गामा पुगेको थियौँ। अनि 2-4 परिवारले प्रभुलाई ग्रहण गर्यो, विश्वास गर्यो। बुद्धिस्ट घरानाबाट उहाँहरू बिलोङ गर्नुहुन्थ्यो। अनि उहाँहरूले प्रभुको कुराहरू सुने अनि त्यस पश्चात उहाँहरूले ग्रहण गर्नुभयो। मैले उहाँलाई भन्दै थिएँ, म तपाईँहरूलाई क्रिस्चियन बनाउनु चाहिँ आएको होइन, तर ख्रिस्टलाई चिनाउनका लागि चाहिँ आएको हो। अनि क्रिस्चियन चाहिँ धर्म होइन, तर ख्रिस्ट चाहिँ जीवन हुनुहुन्छ। हामी सबैले भन्छ आमेन।